अब यो जनताको आकांक्षा अनुसार राजनीतिक पार्टी चल्यो भने ठिक छ, नभए बालेन जस्ता व्यक्तिहरू हजारौँ जन्मिन्छन्।
युट्युबमा कराएर फेसबुकको भरमा लाइक आएर बालेन शाहले जित्नुहुन्न भन्ने कुरा थियो। अब त्यो कुराहरू प्रमाणित रूपले अहिले नतिजा आइसकेपछि उहाँहरूको त्यो कुरा बोली बन्द भयो। योभन्दा अगाडिको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य खालि झुट मात्र बोल्ने, हावा कुरा बोल्ने, कहिले मोनोरेल भन्ने, कहिले मेट्रो रेल भन्ने, आम जनतालाई उहाँले झुकाउनु भयो।
मलाई यो यो ठाउँमा अवरोध भयो, त्यसकारण मैले काम गर्न पाइनँ भनेर उहाँले जानकारी गराउनु भयो भने अब काठमाडौँवासीले छोड्नेवाला छैनन्।
केशव स्थापितजीले चाहिँ के भन्नुभयो भने बालेन हुने तेस्रो नै हो, म पहिलो र दोस्रो सिर्जना हो भन्नु।
उहाँ बिचराले रक्सी नखाइकन सुत्नै सक्नुहुन्न, रक्सी र जाडको सहाराले सुत्नु परेको छ। हेर्नुहोस् त, अहिले यथार्थ कुरा त त्यो हो नि त।
तर नयाँले जित्नु पर्यो र एकचोटि सबै स्वतन्त्रले जित्नु पर्यो। मेजोरिटी स्वतन्त्रको भएपछि नेताहरूले घोरिएर अनि उनीहरू ट्र्याकमा आउँछन्। नेताहरूलाई हामी टुप्पी समातेर ल्याउन सक्दैनौँ, चुल्टो समातेर तान्न सक्दैनौँ। नेतालाई तान्ने के हो भने भोट हामीले सही ठाउँमा हाल्ने हो। जनताले अहिले यो बालेनबाट सुरु गर्यो भने अर्को भोट सबै स्वतन्त्रलाई दियो भने मेरो त त्यही कामना छ।
यी पार्टीमा लागेका साथीले फेरि के भन्छन् भने उहाँले जित्नुहुन्न, यो हावा कुरा हो, हाम्रो वडामा पुगिसकेपछि जित्छु, हामी देखाउँछौँ भनिरहनु भएको छ। उहाँहरूकै पार्टीले मतदान गरेर बालेन शाहलाई त्यहाँसम्म पुर्याएको हो।
अब यो राजनीतिक पार्टीहरूले मूल्यको राजनीति गरेनन्, अनुशासनको राजनीति गरेनन्, व्यवस्थाको लागि लडे पनि अवस्था चाहिँ आफ्नो मात्रै परिवर्तन गरे। चाहिँ भ्रष्टाचार विकृतिहरू चाहिँ बढी मौलाएको भएर र काठमाडौँ हामी बच्चा हुँदा जस्तो थियो त्यसमा खासै सुधार भएन होइन। एउटा सामान्य कुरामा फोहोर र पानीको पनि व्यवस्थापन, अब जस्तै बागमतीमा पानी बगिरहेछ होइन, त्यही सुन्दरी जलमा त्यही पानी खान्छन् भने यहाँ आएर पानी चाहिँ फोहोर छ भने बागमतीको पानी आफ्नै आँगनको पानी फोहोर गर्ने अनि मेलम्चीबाट पानी ल्याउने, यस्तो चाहिँ अदृश्य, यो चाहिँ एउटा चाहिँ अदूरदर्शी नेताहरूलाई हामीले पाखा लगाएर युवा नेतृत्वहरू, कमसेकम युवा भनेपछि त युवा जोस हुन्छ, युवा जाँगर हुन्छ। त्यस कारणले गर्दा बालेन शाह जस्ता व्यक्तिहरू अब देशैभरि आउँछन् र राजनीतिक पार्टीमा फ्रस्ट्रेसन भएको हुनाले स्वतन्त्र उम्मेदवारहरू 9000 भन्दा बढी उम्मेदवारहरू जुन स्वतन्त्र छन् त्यो भनेको मलाई लाग्छ यो क्रान्ति हो होइन। अब यो नयाँ खालको क्रान्ति हो। यसलाई राजनीतिक पार्टीले बेलैमा सोचेर यो चाहिँ शिक्षाको रूपमा लिए भने त ठिकै छ, नभए दलीय व्यवस्थाको विकल्प त दलीय व्यवस्था हुँदैन, राजनीति दलले नै चलाउने हो हुनलाई। तर राजनीतिक पार्टीले बेलैमा करेक्सन गरेनन् होइन, युवाहरूको विषयमा सोचेनन् र यो पुरानै ढङ्गको राजनीति गरिरह्यो भने देशैभरिबाट बालेन शाह जस्ता व्यक्ति उदाउँछन् र जसको कारणले अब चाहिँ जनताहरू चाहिँ परिवर्तन, जनताहरूले चाहने भनेको परिवर्तन हो। सामान्य कुराहरू, हावापानी, धुलो, यी कुराहरू त आधारभूत कुराहरू जनतालाई चाहिएको, ठुलो माग केही पनि छैन। काठमाडौँमा पानी र फोहोरको व्यवस्थापन मात्रै भयो भने धेरै हुन्थ्यो होइन। त्यस कारणले गर्दा बालेन शाह जस्ता व्यक्तिहरू अब देशैभरि आउँछन्। यसलाई
तपाईँले मत हाल्नुभयो कि भएन उहाँलाई?
म चाहिँ चन्द्रगिरीको उम्मेदवार भएको हुनाले म त्यहाँ हालेँ।
तपाईँ नि उम्मेदवारै हो?
म होइन, अहिले होइन, म 74 सालको, तर त्यहाँबाट म यहाँ भोट हाल्न मिल्दैन।
ए ए ए।
तर म अपाङ्ग सङ्घको अध्यक्ष भएको हुनाले मैले चाहिँ लगभग 200 अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ मैले भोट हाल्नको लागि आग्रह गरेर हामीले बालेन शाह र हामी सहमति गरेर हामीले भोट हाल्न आह्वान गरेको। उहाँलाई हामीले म आज आए पनि हामी अगाडि पनि हामी सहकार्य गर्ने विषयमा हाम्रा साथीहरू अझै पनि उहाँहरूसित सँगै हुनुहुन्छ। हामी जुलुसमा पनि सँगै छौँ, म भोट माग्न पनि हामी सँगै थियौँ। त्यस कारणले गर्दा यो बालेन भन्ने व्यक्ति भनेको एउटा व्यक्ति मात्रै हो, यो सिङ्गो काठमाडौँ नै परिवर्तनको लागि जुर्मुराएको अवस्था हो। त्यस कारणले हामीले अझै पनि कहिले पनि व्यक्तिको पछि जाने होइन कि सिस्टमको पछि जाने हो। व्यक्तिको पछि जाने हुनाले व्यक्तिहरू बिग्रेर जान सक्छन्। त्यस कारण आम जनसमुदाय चाहिँ चेतनशील हुनपर्छ। अब हामीले जुन जनतालाई भेडा बाख्रा भन्छौँ, जनता भेडा होइनन्, जनता शिक्षित रहेछन्। अब जनता धेरै सुध्रिएका छन्, धेरै जनता चाहिँ अब शिक्षित भइसकेका छन्। राजनीतिक पार्टीमा बरु चेतना आएन। त्यस कारणले गर्दाखेरि अब यो जनताको आकांक्षा अनुसार राजनीतिक पार्टी चल्यो भने ठिक छ, नभए बालेन जस्ता व्यक्तिहरू हजारौँ जन्मिन्छन् र यिनीहरूको पार्टीको विकल्पमा अर्को पार्टी खुल्न सक्छ। किनकि स्वतन्त्र व्यक्तिले, एकजना व्यक्तिले मात्रै परिवर्तन हुँदैन, दलीय व्यवस्था हो यो, विश्वभरि दलले नै चलाउने हो। तर बालेन जस्ता व्यक्तिहरूको उदय हुन्छ।
सबै।
भन्दा राम्रो पक्ष चाहिँ के लाग्यो तपाईँलाई उहाँको?
उहाँको न्यू भिजन्स सबैजनाले के भन्छन्, अब पहिलेदेखि हामी बच्चैदेखि बुझ्छौँ नि, अब तपाईँको घर घरमा धारा ल्याइदिन्छौँ, बत्ती ल्याइदिन्छौँ, यो नारा त हामीले पहिलेदेखि सुन्दै आएको हो। तर अहिलेको जे उहाँको जुन भिजन छ सबै टोटली चेन्जेस छ क्या। हुने नहुने कुरालाई पनि उहाँले अब यसरी हुँदै नहुने कुरालाई मोनोरेल जस्तो अब इक्जाम्पल्सहरू त्यस्तो कुरामा उहाँले भन्नुभएको छ नि त। अब त्यसलाई गर्न सक्ने कुराहरूलाई त अब इम्पोसिबल कुराहरूलाई त कसरी गर्न सक्छ, त्यसलाई पोसिबिलिटी तरिका लानुपर्छ। उहाँको ब्याकग्राउन्ड पनि त्यही छ, काठमाडौँको अनुहार फेर्नलाई त उहाँ जस्तो मान्छे त हामीलाई 100% चाहियो हो नि त। So that we are supporting to Balen Shah.
कस्तो
सबभन्दा सुन्नु न, म भन्छु अझै भन्न बाँकी थियो। जस्तै योभन्दा अगाडि रन्जु दर्शना पनि उठ्नु भएको थियो। हामीले विवेकशील पार्टीलाई पनि कमसेकम विकल्पको रूपमा हेरेका थियौँ, रन्जु दर्शनालाई विकल्पको रूपमा हेरेका थियौँ। तर उहाँले बालेन शाहलाई समर्थन नगरेर उहाँले चाहिँ नेपाली कङ्ग्रेसको के अरे उम्मेदवार हुनुहुन्छ नि, के अरे सिर्जना सिंह, उहाँलाई समर्थन गर्नुभयो। यस्तो चाहिँ के भन्छ, यो फुरापाती राजनीति गर्नु भएन। जनतालाई एक खालको आशा देखाएर अर्कोलाई गएर समर्थन गर्ने भइरहेछ। यो चाहिँ यस्तो खालका राजनीति, यो यस्तो मूल्यको राजनीति गर्नुपर्छ कमसेकम, होइन? बोलेका कुराहरू पुरा गर्नुपर्छ। हामीले बालेन शाहलाई पनि हामीले खबरदारी पनि गर्छौँ, किनकि हामीले चाहिँ भोलिका दिनहरूमा कुनै पार्टीमा जानु हुँदैन। उहाँले जसरी चाहिँ कुनै पार्टीमा नगएर काठमाडौँको विकास गर्छु भन्नुभएको छ, उहाँले हामीले साथ दिएको कारणले उहाँले कसैलाई गाली गर्नुभएको छैन। उहाँसँग एउटा राम्रो के हो भने अब अरू नेताहरू हेर्ने हो भने उसले उसलाई गाली गरेको, उसले उसलाई गाली गरेको छ, भिजन केही पनि छैन। त्यस कारणले हामीले भिजनरी एउटा चाहिँ युवा पाएका छौँ। उहाँलाई हामीले चाहिँ समर्थन पनि छ र खबरदारी पनि छ कि हामीले उहाँ रन्जु दर्शना जस्तो पनि बिग्रिनु भएन, अर्को कुनै ठुलो पार्टीमा जाने काम गर्न भएन, युवाको छुट्टै शक्ति बनाउनु पर्यो।
जस्तै अहिले युवा अर्को एकजना पनि उदाइराख्नु भएको छ, एमालेबाट उपमेयर हुनुहुन्छ सुनिता डङ्गोलजी, उहाँ पनि अग्रमतका साथ धेरै मतका साथ अगाडि हुनुहुन्छ होइन। तपाईँलाई कस्तो लागिरहेछ अब मेयरमा बालेनजी, उपमेयरमा सुनिताजी हुने हो, दल र स्वतन्त्र व्यक्ति हुने हो जस्तो देखिरहेछ, के लाग्छ तपाईँलाई?
अब यसो छ, पार्टी कसरी बनेको, पार्टीको फर्मेसन हुन्छ, पार्टी कसरी बनेको छ भन्ने भर पर्छ। मलाई लाग्छ अब पार्टीले उहाँलाई विजयी गरिसकेपछि पार्टीको लाइन अनुसार चल्न पर्छ। पार्टीले सँग आर्थिक कुराकानी पनि लेनदेनका कुरा हुन्छन्, त्यहाँ लेबी तिर्नुपर्छ, अनि ठेक्कापट्टामा पनि उपमेयरले पार्टीसित सल्लाह लिनुपर्छ। र पार्टीको फर्मेसन भन्नुहुन्छ भने हिजोकै परम्परावादी तरिकाले पार्टी बनेका छन्।
यदि बालेनजीले जितेको खण्डमा र उपमेयर सुनिताजी भएको खण्डमा काम गर्न कतिको सहज होला जस्तो लाग्छ?
अनि यसो छ, अब दलीय व्यवस्थामा के हुन्छ भने म तपाईँलाई एउटा के उदाहरण दिउँ। यहाँ कस्तो छ भने मेयर एमालेको छ भने काङ्ग्रेसको वडालाई बजेटै पास नगरिदिने, बजेटै नदिने, विकासमा अवरोध पुर्याउने त्यस्तो खालको छ। राजनीतिक संस्कार ठिक छैन यहाँ। मैले कतिपय चन्द्रगिरीकै नगरपालिकाकै कुरा गर्दाखेरि अब मेयर चाहिँ 13वटा वडा एमाले जित्यो, मेयर एकजनाले जित्दाखेरि उहाँले एक्लै के गर्न सक्नु भएन, तर उहाँले नराम्रो पनि गर्नु भएन। त्यस कारणले बालेन शाहबाट चाहिँ हामीले के अपेक्षा गर्न सक्छ भने उहाँले एउटा जुन लाइभ टेलिकास्ट गर्ने भन्नुभएको छ नि, उहाँले चाहिँ बैठकलाई लाइभ टेलिकास्ट गर्नुभयो भने कमसेकम जनताले थाहा पाउँछन्, मलाई यो यो ठाउँमा अवरोध भयो त्यस कारण मैले काम गर्न पाइनँ भनेर उहाँले जानकारी गराउनु भयो भने अब काठमाडौँवासीले छोड्नेवाला छैनन्। उहाँले दुईवटा काम गरिदिए मात्रै पुग्छ, एउटा फोहोरको व्यवस्थापन र पानी, फोहोर र पानीको मात्रै व्यवस्थापन गर्ने हो भने 5 वर्षको लागि एउटा मेयरले धेरै पनि गर्न सक्दैन, उहाँबाट धेरै आश गर्न पनि हुँदैन। तर उहाँले नराम्रो नगर्ने र दुई तिनवटा सानसाना बेसिक कुराहरू मात्रै गरिदिनु भयो भने काठमाडौँवासीको लागि धेरै गरेको हुन्छ। र यहाँ कस्तो छ भन्दाखेरि मेयरले मात्रै सबै कुरा गर्न सक्ने कुरा हुँदैन, किनकि अरू वडाहरू 32वटा वडामा अरू पार्टीहरूबाट आउँछन्, अन्य वडाबाट बहुमतबाट गर्ने कुरा हुन्छ। अब यहाँ चाहिँ कस्तो छ भन्दा वडाहरूले चाहिँ अवरोध पक्कै गर्छन्, राजनीतिक आस्थाबाट आएका छन्, मेयरलाई अवरोध त गर्छन्। त्यस्तो अवस्थामा मेयरले लाइभ टेलिकास्ट गर्छु भन्नुभएको छ, त्यो लाइभ टेलिकास्ट गरेर उहाँले बैठक बस्नुभयो भने जनताले छोड्नेवाला छैनन्। जनताले छोडेनन् भने उहाँले बिग्रन दिनु, नबिग्रन नदिने र राम्रा केही गर्नुभयो र काठमाडौँमा दुई तिनवटा काम मात्रै, एउटा चाहिँ फोहोरको व्यवस्थापन र काठमाडौँवासीलाई पानी मात्रै प्रशस्त हुने जुन बोल्नु भएको छ त्यो मात्रै गर्नुभयो भने चाहिँ जनताको लागि धेरै गरेको हुन्छ।
सुन्ने अवसर छ भने म 2015 सालदेखिको चुनाव देखेको मान्छे, सहभागी भएको मान्छे, मेरो उमेर पुगेको थिएन, भोट हालिनँ 15 सालमा, तर म स्वयंसेवक भएर काम गरेको थिएँ। त्यति बेला नेताहरूको जुन ओज थियो, जो नेताहरूको चाहिँ इफिसियन्सी थियो, 15 सालका नेताको जतिको इफिसियन्सी पनि मैले 78 39मा जुन चुनावको बेलामा यहाँ देखेँ, त्योभन्दा तल्लो स्तरको चाहिँ मानिसहरू भइसकेछन् हाम्रा नेताहरू। खालि अर्कालाई गाली गर्ने, अर्काको खुट्टा तान्ने र यो रिसिबी पोख्ने थलो भयो अहिले चुनाव प्रचारको। यो अत्यन्त घृणित काम हो। यसले गर्दा नेपालीको छवि नै अँध्यारो बनाउला भन्ने मलाई डर लागेको छ र यो भन्न खोजिराखेको हो। नेताहरूले आफ्नो छवि सुधार्नु पर्यो भने जिब्रो सुधार्नु पर्यो, उनीहरूको मानसिकता पोजिटिभ हुनु पर्यो। सबै नेगेटिभ उसले चाहिँ फिलिङले भरिएका नेताले सकारात्मक रिजल्ट दिँदैन।
जस्तै केशव स्थापित अहिले काठमाडौँको मेयरको उम्मेदवार हुनुहुन्छ, केशव स्थापित, सिर्जना सिंह हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ, कसरी बुझ्नु भएको छ उहाँहरूलाई?
अब म त उहाँहरूलाई के भन्छु भने म त यो नयाँ नै आउनुपर्छ होइन। अहिले जुन यङ उठ्नु भएको छ त्यो एकदम राम्रो हो। म त भोट हाल्न त इलाम गएँ, 50,000 रुपियाँ खर्च गरेर भए पनि मैले आफ्नो हालेँ। हाल्न त खराब मध्येको कम खराबलाई भोट हालेँ, त्यहाँ पनि सबै राम्रो त थिएन, तर एउटालाई हाल्नै पर्ने आफ्नो अधिकार प्रयोग गरेर आएँ होइन। तर मेरो यहाँ स्वास्थ्यको काम थियो, त्यसैले म यता आएँ। तर नयाँले जित्नु पर्यो र एकचोटि सबै स्वतन्त्रले जित्नु पर्यो। मेजोरिटी स्वतन्त्रको भएपछि नेताहरूले घोरिएर अनि उनीहरू ट्र्याकमा आउँछन्। नेताहरूलाई हामी टुप्पी समातेर ल्याउन सक्दैनौँ, चुल्ठो समातेर तान्न सक्दैनौँ। नेतालाई तान्ने के हो भने भोट हामीले सही ठाउँमा हाल्ने हो। जनताले अहिले यो बालनबाट सुरु गर्यो भने अर्को भोट सबै स्वतन्त्रलाई दियो भने मेरो त त्यही कामना छ। हालाकि म पनि एउटा पार्टीमा आस्था राख्ने मान्छे हो, भोट हाल्छु पार्टीलाई हो कि, तर दिक्क भइसक्यो। पार्टी भनेर के गर्ने, मान्छे राम्रो हो तर उसको खराब चिज त आफ्नो होइन। त्यस कारण यहाँ खराब र राम्रो छुट्याउन नसक्ने नेताको काम छैन। यिनीहरू बसेर नयाँ मान्छे उठाइदिए हुन्थ्यो। नेताहरूको सद्बुद्धि पशुपतिले यही दिउन्, यो उसले पनि यही दियोस्। यिनीहरू छेउ लागुन्, यिनीहरूले देश बनाउँदैनन्। यिनीहरूले जति हो अब खाने मात्रै हुन्, अरू बनाउँदैन। त्यस कारण नयाँ पिँढीलाई छोडिदिनुपर्छ। नयाँ पिँढीलाई यिनीहरूले सहयोग गरेर यिनीहरू गार्जेन भएर बस्न सक्छन्, कार्यकर्ता भएर होइन, not actors but adviser भएर बस्न सक्छन्। अब मेरो त कामना त्यही हो। त्यस कारण मेरो त जहिले पनि नयाँ पिँढीलाई साथ दिने हो र अग्रगामी कदममा जाने हो, ताकि नेपालीको बेसिक निड पुगोस्। यहाँका पहिलेका साथीहरूले भन्नुभयो बेसिक निड, हाम्रो बेसिक निडै पुगेको छैन त हामी के विकासका कुरा गर्ने? आकाशका कुरा गरेरै साथ भएन, भोको पेटले कोही काम गर्न सक्दैन। त्यस कारण पेट भर्ने त बेसी कुरा त हुनु पर्यो। चामल निर्यात गर्ने देशले अहिले आयात गर्छ, योभन्दा लज्जाजनक चुनाव त भएको छ उहिलेदेखि। त्यस कारण मेरो शुभकामना यही छ, नयाँ पिँढीले जितुन्। अब अघि यहाँ बालनले के गर्छ भन्दा बालनले दुईवटा कुरा गर्नुपर्छ। उसले सरकारसँगै मिलेर काम गर्ने हो, सकारात्मक सोचले अगाडि बढ्ने हो, राम्रो कामको समर्थन गर्ने हो। टेलिकास्ट गर्छु मिटिङको, बैठकको, हरेक अफिसको एक टिभी भनेको त्यो एक नम्बर हो, यो नमुना हुन्छ। जस्तो अहिले एक ठाउँमा चाहिँ सबै पत्रकारहरूलाई त्यो भित्र काउन्ट भएको हेर्न दिएको छ, त्यस्तो गराइदिनु नि। त्यहाँ टिभी राखेर, यहाँ बाहिर टिभी राखेको त हामी यहाँ हेर्थ्यौँ कति काउन्ट हुँदैन, किन गर्न सक्दैन? निर्वाचन आयोगलाई म यो विनम्र अनुरोध छ, निर्वाचन आयोगमा सबै सक्षम मान्छे छन्, त्यसको प्रमुख झन् महा सक्षम मान्छे छन्। उहाँलाई म 39-40 सालदेखि जान्दछु, तर यति चाहिँ आउन सकेन। यो सबै टेलिकास्ट गरिदिनुपर्छ बाहिर, त्यति भएपछि भित्र केही धाँधली पनि हुन पाउँदैन, ढिलो पनि हुँदैन। अब निर्वाचन आयोगलाई त्यो हो, नेताहरूलाई त्यही हो। र नयाँ पिँढीले अब अर्काको पछि लागेर नारा लाउने होइन, तपाईँहरू सबै अब बलियो भएर चाहिँ आफ्नो सोच आफ्नो स्ट्यान्डमा बस्नुहोस् र देशको एउटा भिजन बनाएर एकीकृत भएर हिँड्नुहोस्। मेरो त यही शुभकामना छ। यो जे होस् चुनाव भएकै छ, सबैले मत दिएकै छन्, यसको परिणाम राम्रो आओस्। तपाईँहरूलाई सबै, तपाईँ हामी सबैलाई शान्ति दिन सकोस्। यो चुनाव सुन्दा हामी हर्षित हुन पाऊँ, मेरो यही कामना छ। धन्यवाद।
हस्, धन्यवाद।
यो माहौल चाहिँ भनेको अहिलेको परिप्रेक्ष्यमा राजनीतिक दलहरूले जुन जनतामाथि गरेको उपेक्षा, यो जुनै दल आए पनि गर्ने कुरो केही पनि भएनन्। गठबन्धन भन्छन् यिनीहरूको चाहिँ नि जता मिल्ने एउटा चाहिँ नि खानी खेतीभन्दा केही पनि भएन। देशमा आजित भएका जनताले चाहिँ अब यिनीहरूलाई चाहिँ नि बहिष्कार भनौँ अथवा तिरस्कृत गरेको एउटा चाहिँ हामीले सङ्केत बुझ्नु पर्यो। किनभनेदेखि जहिले पनि चाहिँ नि काहीँ केही यो गर्छु त्यो गर्छु, हरेक कुरो एजेन्डा चाहिँ जनताको माझमा बोल्ने, तर केही पनि नगर्ने, खालि भ्रष्टले झन् लिप्त, झन् देश चाहिँ सखाप। एउटा चाहिँ नि अब अहिले हाम्रो जुन घटनाक्रम श्रीलङ्काको चाहिँ एउटा आर्थिक मन्दी भनिरहेछ, त्यही स्थितिमा चाहिँ एउटा देशको यस्तो हरेक कुरोले चाहिँ धन भएको नदी नाला जङ्गलदेखि लिएर सबै कुरोले चाहिँ सम्पन्न राष्ट्रलाई चाहिँ कङ्गाल नङ्ग्याउने कामभन्दा केही पनि छैन। यो स्थितिमा जनता आजाद र भनौँ आक्रोशित भएर यी दलहरूलाई भनौँ बहिष्कार गर्ने चाहिँ एउटा उसमा छन् जनता भन्ने कुरो बुझ्छु मैले चाहिँ। हजुर,
त्यही त, तपाईँले चाहिँ कसलाई हाल्नुभयो भोट आफ्नो व्यक्तिगत रूपमा चाहिँ?
यस्तो कुरो मेरो चाहिँ भन्नुपर्दा खास मेरो बाहिरी सिन्धुली जिल्ला हो घर। मेरो यो भनौँ मैले मतदाता परिचय पत्र पनि बनाइनँ। मलाई यो भोटै दिन चाहिँ नि अब नयाँ कुनै चाहिँ भोट दिनलाई एउटा लायक व्यक्ति नै मैले देखिनँ र म गइनँ पनि। यहाँ मेरो भोटर लिस्ट त थिएन। अब कसलाई दिने, कसरी के भनेर दिने, यिनलाई चाहिँ भर्याङ हालिदिने मात्रै काम हो, केही पनि गर्ने छैन। त्यो कारणले म चाहिँ एउटा भनौँ यो भोट दिने कुनै माहौलै क्रिएट नो भोटको सिस्टम भएदेखि म जान्थेँ, भोट दिन्थेँ, कसैलाई मन परेन भन्ने किसिमको मैले त्यो गर्थेँ। त्यो पनि अप्सन नभएको हुँदा मैले कसैलाई भोट दिइनँ,
जस्तै काठमाडौँमा हुनुभएको भए चाहिँ बालेनजीलाई भोट दिनुहुन्थ्यो हजुर?
दिन्थेँ। किनभने जुन माहौल क्रिएट भइरहेछ, एउटा नयाँ युवा शक्तिले चाहिँ देशमा केही परिवर्तन गर्छ कि, किनभनेदेखि उसले पनि एउटा भिजन पक्कै पनि बनाएको हुनुपर्छ। किनभने भोलिको दिनमा केही पनि नगर्दा त ऊ फेरि चाहिँ के हो भने पत्ता साफै त भएर जाने हो। त्यो कारणले केही न केही युवा शक्तिले केही सोचेर विचार गरेर एउटा भिजन बोकेर हिँड्यो होला भन्ने मेरो अनुमान छ।
जस्तै अहिले अपडेट भएर तपाईँ पनि हुनुहुन्छ होला होइन, उहाँको अग्रता 5000 भन्दा बढी मतले अगाडि हुनुहुन्छ अन्य प्रतिद्वन्द्वीको हिसाबमा होइन। यो अग्रता बनाइरहँदाखेरि उहाँले जित्नुहुन्छ भन्नेमा चाहिँ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
यसमा चाहिँ मलाई लगभग 99% विश्वास त उनले जित्छन् भन्नेमा छ। किन मैले यहाँ भोट नदिए पनि भोट केन्द्रहरूमा चाहिँ धेरै ठाउँमा मैले अवलोकन चाहिँ गरेको थिएँ। त्यो गर्दाखेरि चाहिँ मैले त्यो माहौल एउटा देखेँ कि उनैलाई भोट दिने भन्ने युवाले पनि एउटा हाम्रो छरछिमेकमै पनि हेर्दाखेरि गार्जेनसँग हामीले चाहिँ आजै ती बेमानहरूलाई, यी पार्टीहरूलाई किन भोट दिने, हामीले चाहिँ नि यिनीहरूलाई नदिउँ, भोट चाहिँ एउटा भोट कम्ती यहाँ लौरोमै हाल्नुपर्छ भन्ने चाहिँ नि छरछिमेकमा जता पनि एउटा माहौल चाहिँ भएको हुँदा अहिलेका दुई चारवटा वाडा होइन कि आगामी अरू वाडामा पनि चाहिँ उनको मत परिणाम यो अहिले घट्दो क्रममा जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। म चाहिँ यो खास 16 नम्बर वाडा यो माछा पोखरी यहाँ बस्छु। त्यहाँको माहौल हेर्दा पनि अहिले त 1 2 3 कता 31 32 गनिरहेछ। यो 16 17 यी वाडामा पनि अरू दलहरूले जिकिर गरे जस्तो उसको मत कम हुन्छ, कोर एरियामा कम हुन्छ भन्ने जुन कुरोहरू भइरहेछ त्यतातिर पनि ऊ कमजोर हुन्छ जस्तो चाहिँ लाग्दैन।
जस्तै उनी त एकजना व्यक्ति छन्, स्वतन्त्र व्यक्ति, जिते पनि उनी एकजना मात्रै हुन्छन्, अरू त सबै दलका मान्छेहरू हुन्छन्। यस्तो अवस्थामा उनले जितेको खण्डमा पनि काम गर्न कतिको सहज होला जस्तो लाग्छ?
त्यसमा उनीमै भर पर्छ। किन मलाई के लाग्छ भने उनले कुनै पनि काम, जायज काम, राम्रो काम, एउटा जनतालाई राहत हुने काम गर्दै गर्दा काहीँ अवरोध हुन्छ, उनलाई अप्ठ्यारो पारिन्छ भने उनी जनताको माझमा आउन सक्ने एउटा अप्सन हुन्छ। मलाई यो गर्न दिएन, यो भएन भनेर आउने बित्तिकै त उनी त्यसरी प्रस्तुत भइदिए भने सायद त्यस्तो अप्ठ्यारोलाई पनि उनले चिर्न सक्छन्। अप्ठ्यारो अवस्थालाई निरुत्साहित गर्न चाहिँ नि उनकै हातमा हुन्छ त्यो चाहिँ।
र ठ्याक्कै अब तपाईँकै पसल अगाडि जुलुस भइरहेछ, नारा लगाइराख्नु भएको छ होइन बालेनको पक्षमा, तपाईँ चाहिँ पुग्नु भयो कि भएन नारा लाउनलाई?
हजुर, म अब यहीँ अगाडि छु कि नपुग्ने भन्ने यहीँ जतिखेर म त सबैभन्दा बढी समय नि म हुन्छु।
हो हल्ला गर्नलाई?
तपाईँको व्यापारलाई चाहिँ कतिको असर छ यो अगाडिको भिडले?
छैन, अब यहाँ अब विभिन्न मान्छेहरू आइरहन्, बरु चाहिँ पसललाई विज्ञापन भइरहेछ, पसलमा दुई चार जोर बढी बिकिरहेछ।
ए भनेपछि बालेनको समर्थकले जुत्ता किनिराख्नु भएको छ।
सभागृह अगाडि चाहिँ
यो भिडभाड देखेर चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
भिड देखेर त खासै नौलो कुरो त भएन, तर यहाँ जति हुन्छन् त्यसमा 75देखि 80%सम्म चाहिँ उहाँकै ल्याइराखेको हुन्छ कि जुन
कसको सपोर्टमा हुनुहुन्छ यहाँ जति पनि हुनुहुन्छ उहाँहरू?
प्रायः जसो जस्तै मैले सुन्दा पनि बालेन शाह सुनिन्छ, त्यही माथि अरूले लिए भनेर भन्न सकिन्न। हामीलाई पनि के हुन्छ भने युवा भएकोले उहाँको जुन युट्युबमा हेरेर उहाँले भनेका कुराहरू प्रतिबद्धता जनाएअनुसार हामीले पनि बालेन शाहकै विषयमा चाहिँ अलिकति हामीले भोटिङ यहाँको होइन, म भोट नहाले त अनि समस्या चाहिँ बालेन शाहकै हो।
जस्तै कति अगाडिदेखि चिन्नुहुन्थ्यो तपाईँले बालेन शाह?
मैले अहिलेसम्म चिनेको गरेको होइन, उसको ऱ्यापरमा देखेको मात्रै हो, मैले चिनेको गरेको छैन र फेस टु फेस अहिलेसम्म देखेको पनि छैन मैले।
यहाँ त आइराख्नुहुन्छ नि त बालेनजी बेला बेलामा आफ्नो समर्थकलाई भेट्नलाई।
होइन, आउनुहुन्छ जे होस् हामी अब यहाँ उहाँहरू धेरैजना हुनुहुन्छ, सबै अगाडि जाँदा अलिक म त्यहाँ व्यापारको सिलसिलामा हुन्छु, त्यो भएर उहाँ पुगेको छुइनँ, मैले उहाँलाई अहिलेसम्म फेस टु फेस देखेको छैन।
यसो यो माहौल हेर्दा अहिले यो मतगणना भइरहँदा कसले जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसको विषयमा अहिलेकै नै भन्ने स्थिति त भएन। अब 1,90,000 92,000मा अब मेरो आफ्नो विचारमा चाहिँ अब आज बेलुकासम्म उहाँको यत्तिकै डबलमा जानु भने अलिक निश्चित होला भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँको यो व्यापारलाई कतिको प्रभाव असर परेको छ भिडले?
यो व्यापारको विषयमा चाहिँ हेर्नुहोस्, यो यही चुनावी माहौलमा मात्रै हो, नभए यही पहिलाको मेयरले पनि जुन हाम्रो सामान योहरू लग्यो भने हाम्रो सामानै गायब, आउँदैन सामान। योभन्दा अगाडि स्थानीय चुनाव हुनुभन्दा अगाडि हाम्रो सामानहरू फिर्ता आउँथ्यो, अहिले लगेको सामान हाम्रो 25-30 हजारको सामान लगेपछि हाम्रो गायब हुन्छ। तर
उनीहरूले के किन लान्छन्, के गरेर लान्छन् सामान?
खास यो लगेपछि सब कबडीमा अब राजस्व तिरेर हाम्रो जरिवाना तिरेर ल्याउनु पर्ने पाउनु पर्ने नियम हो नि, तर नियम थियो त्यसलाई हटाएर चाहिँ जुन अहिलेको जुन मेयर हुनुहुन्थ्यो पहिले, योभन्दा अहिले जे होस् अहिले त को हुनुहुन्छ विदेश शाखाकै, उहाँको नियमले चाहिँ अब लिलाममा लगेर कबडीमा जान्छ।
यहाँ जति पनि हुनुहुन्छ बालेनको समर्थक होइन, उहाँहरूले चाहिँ तपाईँको लेमन सोडाहरू कति किन्नुहुन्छ?
हजुर होइन, म बालेन शाहकै मात्रै मान्छे भनेर त लेखेर आएको कोही नि हुँदैन, तर जे होस् जति हुनुहुन्छ यसमा 25%ले चाहिँ हाम्रो व्यापार व्यवसाय 25%ले चाहिँ खाएको हुन्छ।
अब बालेन आएसँगै तपाईँको व्यापारहरूलाई कसरी प्रवर्धन हुन्छ, कतिको सजिलो हुन्छ जस्तो लाग्छ त यदि आउनुभयो भने?
त्यो चाहिँ भन्न सकिन्न त्यस, तर उहाँले भनेअनुसारको एउटा व्यवस्थापन खुल्ला रोटै भनेर आएको हुँदैन, एउटा फुटपाथको पनि व्यवस्थापन र फोहोर मैलाको व्यवस्थापन गर्नुहुन्छ भने उहाँको प्रतिबद्धतामा अगाडि बढ्नुहुन्छ भन्ने आशा
तपाईँले यो दिनभरि यही तपाईँको पेसा जस्तो लाग्छ, तपाईँलाई आफ्नो यो पेसाबाट तपाईँको आर्थिक उन्नति भइरहेछ, तपाईँलाई घर खर्च टार्न सजिलो छ कि छैन त?
होइन। अब 10-12 वर्ष भयो सजिलै छ, अब नसजिलो भन्न मिल्दैन। 12 वर्ष भयो, अब 12 वर्ष 1000-1500 दिनमा बस्छ।
अहिलेको यो भिडभाडले झनै तपाईँको व्यापार बढ्या हो त?
होइन, गर्मीको सिजन हो, गर्मीको सिजनले भिडभाडै नभए नि हुन चाहिँ हुन्छ, केही मात्रामा बढेको हुन्छ।
ओके, र तपाईँ चाहिँ पर्सनली बालेनको फ्यान हो कि होइन, समर्थक?
हो व्यक्तिगत।
नै एउटा सोध्नु मलाई, यो चाहिँ के हुँदा खाने हो, अलिकति भनिदिनुहोस् न यो विषयमा नि।
यसको विषय चाहिँ खास गरी यो लेमन सोडा भन्छ, यसमा नो केमिकल, केमिकल कुनै हुँदैन र यो CO2 use हुन्छ यसमा। त्यो भएकोले गर्दाखेरि यो पेट हजाम गर्ने र पहिलो प्राथमिकता त गर्मीलाई, दोस्रो पेट हजाम गर्ने, खाना पचाउने काम, यसको काम त्यो हुन्छ।
एउटा आउँछ, दुईवटा आउँछ, त्यसपछि 5वटाबाट 10वटाबाट 20वटाबाट जसरी बालेन शाहको ती जब तपाईँको मतदान गरेका मानिसहरूको जब मतपत्र खोलिन्छ, यसरी बालेन शाह अगाडि बढ्नुहुन्छ र आजको चौथो दिनसम्म भन्दा पनि तपाईँले भने जस्तो गरेर डबलले बढ्नुभएको छ। हामीले जहिले पनि बोल्दाखेरि अरूको कुरा सुनेर होइन, यथार्थभित्र के छ, भोट कसरी झऱ्यो भन्दाखेरि तपाईँको सबैभन्दा ठुलो कुरो स्थानीय तहको चुनाव भित्र तपाईँको स्थानीय तहमा वडा अध्यक्षदेखि लिएर सदस्य ती आफ्नो पार्टीका छानेका छन्, मेयर ती बालेन शाहलाई छानेका छन्। अनि बाहिर बसेका साथी ती पार्टीमा लागेका साथीले फेरि के भन्छन् भने उहाँले जित्नुहुन्न, यो हावा कुरा हो, हाम्रो वडामा पुगिसकेपछि जित्छु, हामी देखाउँछौँ भनिरहनु भएको छ। उहाँहरूकै पार्टीले मतदान गरेर बालेन शाहलाई त्यहाँसम्म पुर्याएको हो। अधिकांश मान्छेले, चाहे ती काङ्ग्रेस हुन्, चाहे ती एमाले हुन्, चाहे ती माओवादी हुन्, चाहे अरू स्वतन्त्र हुन्, त्यसैले गर्दाखेरि सबै भोट त्यसरी गएको हो। उहाँहरूले हिजोसम्म के भन्नुहुन्थ्यो भने युट्युबमा कराएर फेसबुकको भरमा लाइक आएर बालेन शाहले जित्नुहुन्न भन्ने कुरा थियो। अब त्यो कुराहरू प्रमाणित रूपले अहिले नतिजा आइसकेपछि उहाँहरूको त्यो कुरा बोली बन्द भयो। अब उहाँहरू त्यसरी गरी नै अहिले अब जुन चाहिँ 28 नम्बर वडा छ, त्यसपछि 29 नम्बर कतिवटा वडा छ, त्यहाँ वडामा हामी देखाउँछौँ भनेर बस्नु भएको छ। त्यहाँ पनि राति 1 बजे बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद भनेर नारा भएका छन्। त्यसैले गर्दाखेरि त्यहाँबाट पनि बालेन शाहलाई राम्रो मतदान आउँछ। काठमाडौँभरिबाट जसरी काठमाडौँमा 32वटा वडा छ, काठमाडौँको 32 वडाबाट होला कुनैमा कमी कुनैमा घटी बढी त्यो आफ्नो ठाउँमा होला, बालेन शाहलाई योचोटि सबै ठाउँबाट भोट आएर उहाँले जित्नुहुन्छ।
जस्तै कोर एरिया भनिन्छ नि, जहाँ नेवारहरूको बढी र गुठीको जहाँ धेरै ठाउँ, त्यहाँ गुठीको जहाँ महत्त्व छ, त्यो ठाउँबाट चाहिँ अब बालेनजीको भोट काटिन्छ र स्थापितजीको भोट बढ्छ। साथै अर्को पनि प्रतिद्वन्द्वी हुनुहुन्छ सुमन सायमीजी, उहाँले त्यहाँबाट भोट काट्नुहुन्छ भन्ने कुरा छ, के हेर्नु भएको छ तपाईँले कस्तो?
सुमन सामीले काट्ने भनेको एमाले र काङ्ग्रेसको काट्ने हो, नम्बर 1। र तपाईँले जुन गुठीको कुरा गर्नुभयो, जुन न्यार समुदायको कुरा गर्नुभयो, योभन्दा अगाडिको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य खालि झुट मात्र बोल्ने, हावा कुरा बोल्ने, कहिले मोनोरेल भन्ने, कहिले मेट्रो रेल भन्ने, आम जनतालाई उहाँले झुकाउनु भयो। म पनि एज अ एउटा यहाँको मतदाता भएको हिसाबले गर्दाखेरि म पनि नराम्रोसँग झुकेँ र अरू पनि झुकिए। त्यसैले गर्दाखेरि न्यार समुदायलाई विद्यासुन्दर शाक्यले पनि केही पनि गर्नु भएन। त्यसैले गर्दाखेरि त्यहाँका समुदायका साथीभाइ, दाजुभाइ, आमा बुवादेखि लिएर सबै एमालेसँग धेरै ठुलो रुष्ट छ। त्यसैले गर्दाखेरि त्यो रुष्ट भएको भोट पनि सबै बालेन शाहमा आउँछ। हाम्रो आकलन त्यो हो। त्यहाँ तपाईँको घर दैलो कार्यक्रम गर्दाखेरि मान्छे त्यसरी नै उत्साहजनक बालेन शाहसँग सपोर्ट गरेका छन्, साथ दिएका छन्। ती भित्र भएका मानिसका छोराछोरी सबै विदेशमा छन्। यो लौरो भन्ने चाहिँ कति नम्बरमा पर्छ हँ भनेर बुढाबुढी आँखा राम्रोसँग नदेख्नेले पनि गएर तपाईँको लौरोलाई खोजेर त्यसरी मतदान पनि गरेका छन्। त्यो हिसाबले गर्दाखेरि सबै ठाउँबाट यो भन्नको लागि भनिदियो भने त केही फरक पर्दैन।
जे भन्ने पनि भएको छ हाम्रो देशमा। त्यसैले गर्दाखेरि पहिला युट्युब र मिडियामा हुन्छ र भन्नुहुन्थ्यो, अब अहिले अगाडिबाट अग्र रूपले तपाईँको अगाडि जित्न थालिसकेपछि उहाँहरू अब आफ्नो वडाको कुरा गर्नुभयो, त्यही वडाबाट सबैभन्दा राम्रो भोट बालेन शाहलाई आउँछ, उहाँहरूलाई त्यो थाहा छैन, उहाँहरूकै पार्टीले दिन्छ त्यो पनि थाहा छैन उहाँहरूलाई। त्यसैले गर्दाखेरि समग्रमा बालेन शाहदेखि लिएर जो स्वतन्त्रबाट हुन त हिजो सुनिता डङ्गोल पनि स्वतन्त्रबाट हुनुहुन्थ्यो, किनभने मानिसले अब युवा रुचाउन थाले, युवालाई हेर्न थाले। यी 70 वर्ष नाग्ने जहिले पनि आफूले आफूलाई युवा नेता भन्ने, अनि हामी त के हो त, बालेन शाह के हो, सुनिता डङ्गोल के हो? त्यसैले गर्दाखेरि मान्छेले अब विकल्प खोज्न थाले। यी बुढाबुढीले खालि गफ मात्र हान्दा रहेछन्, अब युवा आउनुपर्छ, युवालाई साथ दिनुपर्छ भनेर जसरी बाआमादेखि लिएर दाजुभाइ दिदीबहिनीदेखि लिएर सबैले त्यसरी साथ दिएर अहिले यो परिणाम जुन हामीले देखिरहेको छौँ, अहिलेसम्म गणना गर्दा झन्डै 11,000 चान्चुन छ, झन्डै डबल 5-6 हजारले अगाडि हुनुहुन्छ। बेलुका हेर्नु होला योभन्दा बढी देख्नुहुन्छ, भोलि हेर्नु होला योभन्दा बढी देख्नुहुन्छ। अब यो नसकिने बेलासम्म बढेको बढे गर्छ। त्यसैले गर्दाखेरि उहाँको जित निश्चित छ।
जस्तै केशव स्थापितजीले चाहिँ के भन्नुभयो भने बालेन हुने तेस्रो नै हो, म पहिलो र दोस्रो सिर्जना हो भन्नु।
उहाँ बिचराले रक्सी नखाइकन सुत्नै सक्नुहुन्न, रक्सी र जाडको सहाराले सुत्नु परेको छ। हेर्नुहोस् त अहिले यथार्थ कुरा त त्यो हो नि त।
उहाँ ध्यानमा हुनुहुन्छ अरे।
ध्यानमा मात्र होइन, बेलुका भएपछि त ध्यान हुँदैन नि त होइन। एज अ एउटा ती आफ्नो छोरी जस्तो मान्छेहरू युवालाई कसरी सन्देश दिने, उहाँ त एउटा अभिभावक हो। हिजो पनि तपाईँको कहिले मालेमा, कहिले एमालेमा, कहिलेको राजाको शासन हुँदाखेरि कहिले मेयर बन्ने, उहाँलाई साँच्चीकै भन्यो राजनीति भन्यो के हो थाहा नै छैन। आफू अडिग भएर बस्न सक्नुहुन्न, अरूलाई हावा हावा आरोप लगाउनुहुन्छ। तपाईँहरूकै मिठुको एउटा प्रोग्राममा तपाईँले देख्नुभयो भने अनुहार कति राम्रो रहेछ, थुतुनो कि समथिङ के छ भनेर भन्नुभयो। त्यो आर्यघाटमा मरौँ मरौँ आर्यघाट बनाइदिनु मन लाग्छ, उहाँलाई देश बनाउनु मन लाग्दैन, नगर बनाउनु मन लाग्दैन, त्यस्तो बोल्नुहुन्छ। उहाँ अहिले सुतेर बस्नु भएको छ अरे, अब उठ्नुहुन्छ अरे, उहाँ सुतेको सुते गर्नुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्, उहाँका सपोर्टरले, उहाँकै भोटरले बालेन शाहलाई भोट हालिरहेका छन्। यो कुरा उहाँलाई पनि थाहा छ, किनभने मिडियाको अगाडि अब त्यो बोल्न मिल्दैन, किनभने मुखले उहाँहरू एउटा कुरा गर्नुहुन्छ र मनमा एउटा कुरा छ। उहाँहरूलाई राम्रोसँग न निन्द्रा लागेको थाहा छ, न कसैले भेटेको थाहा छ, न कसैले देखेको थाहा छ। उहाँहरू के हो भने अनि उहाँका कार्यकर्ताहरू जो चाहिँ तपाईँको अन्धोभक्त भएर लागेका छन्। हामी पनि कुनै पार्टीमा छौँ, तर हामीले सत्यलाई सत्य त भनिदिएको छौँ नि, बोल्न सक्ने हिम्मत त गरेका छौँ नि। यो कुर्सीमा यदि तपाईँले काङ्ग्रेस, एमाले, माओवादीको साथीलाई यहाँ राख्नुभयो भने यसरी मैले जस्तो गरेर बालेन शाहलाई सपोर्ट गर्न सक्दैनन्। उनीहरूलाई डर छ, भोलि मेरो परिवारलाई अगाडि बढ्न दिन नदिने हो कि, भोलि मेरो राजनीति नै सखाप बनाइदिने हो कि, फेरि मेरा इष्टमित्र साथीको अगाडि मलाई माथि अगाडि बढ्न नदिने हो कि भन्ने उहाँलाई त्यो छ। हामीलाई ती अजिताजी बुवा आमाले धेरै मेहनत गरेर, तपाईँ हामी सबैलाई धेरै खर्च गरेर, धेरै आफ्नो सेवा सुविधा थाँती राखेर हामीलाई एउटा बुझ्न सक्ने मानिस बनाउनको लागि पढाएको हो। त्यो हिसाबले गर्दाखेरि हामीले पढेको मानिसले जे कुरा यथार्थ छ त्यसलाई हामीले टेकेर बोल्नुपर्छ।
जस्तै केशव स्थापितजीले
मैले त बारम्बार भनेको छु, सुरुको स्टार्टिङ पिरियड जब 31 गतेबाट 30 गते हामीले यहाँ ल्याएर बाकस बुझाइसकेपछि तपाईँको सर्वदलीय बैठक थियो, भोलिबाट हामीले मतगणना गर्ने भनेर जुन हस्ताक्षर गऱ्यौँ त्यो दिनको भोलिपल्टदेखि नै मैले बालेन शाहले अग्रता लिँदै अगाडि बढ्नुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर हरेक मिडियामा बोलेको छु र नतिजा आजको दिनसम्म पनि त्यही छ। त्यसैले गर्दाखेरि हामीले सत्य र तथ्यलाई टेकेर बोल्नुपर्छ जस्तो लाग्छ।
ओके, अब जस्तो बालेन्द्र शाहजीले अहिलेको मत परिणाम हेर्ने हो भनेदेखि 11,013 मत ल्याउनु भएको छ होइन। सँगै केशव स्थापितज्यूले 5,956 मत ल्याउनु भएको छ।
एकदम
त्यस्तै उपमेयरमा चाहिँ नेकपा एमालेबाटै सुनिता डङ्गोलजीले चाहिँ 10,477 मत ल्याउनु भएको छ। यो मतान्तर हेर्ने हो भनेदेखि जुन एमालेलाई मत गएको छ उपमेयरमा, मेयरमा चाहिँ बालेनजीलाई भोट गएको सरासर देखियो कि यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
मैले यसको एन्सर अलिकति सुरुमा पनि अलिकति दिइसकेको थिएँ। म आफू पनि मतगणना गर्ने स्थलमा छु, आफै बसेको छु। मैले अघि पनि तपाईँलाई भने, अहिले म मेरो जन्मस्थल वडा नम्बर 10 र अहिले मैले भोटिङ गरेको वडा नम्बर 32, मेरो मतदाता पत्र त्यहाँ छ। त्यहाँभित्रबाट वडाबाट एमाले जितिरहेको छ, लिड गरिरहेको छ, तर मेयरको चाहिँ तपाईँको सबै तपाईँको बालेन शाहलाई गएको छ। मैले अघि पनि भने, एमाले भोट हालेको छ बालेन शाहलाई, काङ्ग्रेसले भोट हालेको छ बालेन शाहलाई, स्वतन्त्रले भोट हालेको छ बालेन शाहलाई, विदेशबाट फोन आएर भोट गएको छ बालेन शाहलाई, युवा युवतीको भोट गएको छ बालेन शाहलाई। त्यसैले गर्दाखेरि तपाईँको स्वतन्त्रले मात्र यति गरेर गरेको भए त बालेन शाहको भोट यति पुग्दैन थियो, कसरी आयो भन्ने कुरा त स्वाभाविक हो, उहाँले सोधेको क्वेसन। त्यसैले गर्दाखेरि हाल्नुपर्ने यिनीहरूले केशव स्थापितलाई थियो, यिनीहरूले भोट लगेर बालेन शाहलाई हाले, हाल्नुपर्ने थियो सिर्जना सिंहलाई, भोट लगेर अर्को लगेर हाले बालेन शाहलाई। त्यसैले गर्दाखेरि बालेन शाह यसरी अगाडि बढेको हो, किनभने त्यो परिणामले देखाउँछ। मैले देखेको छु, हेरेको छु, सबै कुरा हेर्नुहोस्। कुनै मतदातामा तपाईँको कसैलाई भोट हालेको छैन, बालेन शाहलाई हालेको मात्र पनि देखियो। पुरै एमालेलाई त्यसपछि तपाईँको एउटा तपाईँको लौरोलाई हालेको पनि देखियो, पुरै काङ्ग्रेस त्यसपछि मेयरमा तपाईँको के अरे लौरोलाई तपाईँको हाम्रो बलेन्द्रजीलाई हालेको पनि देख्यो। त्यसैले गर्दाखेरि समग्रमा सबैले भोट हालेर अगाडि बढाएको हो। त्यसैले गर्दाखेरि मैले अरू वडाबाट जित्नुहुन्न, अरू वडामा पनि उहाँकै पार्टीका मान्छेहरूले ती बलेन्द्र शाह जुन बालेन शाहलाई भोट हाल्नुहुन्छ भन्नुको कारण त्यो हो, उहाँहरूले आफैले हालिरहनु भएको छ, हामीले मात्र होइन कि उहाँहरू सबैले हाल्नुभएको छ। त्यसैले गर्दाखेरि त यति अगाडि बढिरहनु भएको छ।
जस्तै उपमेयरमा सुनिता डङ्गोलजी अगाडि बढिरहँदाखेरि अब आगामी दिनमा पक्कै पनि उपमेयर सुनिताजी नै हुने हो कि?
अहिलेसम्मको रेकर्ड हेर्दाखेरि त्यो देखेको छ। उहाँ पनि एउटा युवा भएको भएर मान्छेले अब युवालाई एकचोटि चान्स दिउँ न, युवालाई हेरौँ न। हुन त सुनिताजी पनि हिजो मिस नेवा समथिङ के हुनुहुँदो रहेछ, हिजो स्वतन्त्रबाटै अगाडि बढ्छु भनेर मेयरमा बढ्नुभयो, एमालेपट्टि गइसकेपछि उहाँलाई उपमेयरमा लगियो, उहाँको नतिजा पनि राम्रै आएको छ। युवाले बसेर बाहिर बसेर मात्र गाली गर्ने होइन, अब राजनीतिभित्रै छिरेर ती फोहोर सफा गर्नु पर्यो भनेर हामी पनि त्यसरी छिरेका हौँ। मैले त जुन दिन कार्यक्रम भएको थियो त्यो दिन पनि आफ्नो नेतालाई भनेको छु, यदि गल्ती गर्नुभयो भने सुनिल केसीले त्यो छोड्दैन, मेरो नेताको विरुद्धमा म बोल्छु भनेको छु। त्यसैले गर्दाखेरि युवा आएको भएर, युवा चाहे युवती आएको भएर आम मानिसले मलाई रुचाएको जस्तो लाग्छ। धेरै भोट काट्ने भनेको तपाईँको एमालेको हो र काङ्ग्रेसको हो। बालेन शाहको पुरै जाँदैन भन्न म सक्दिनँ, अलिअलि आफ्नो ठाउँमा होला। उहाँले पनि अहिले जसरी हुन त अब अरूको हेरिकन अहिले सायमीजीको अलिकति तलै छ, त्यसैले गर्दाखेरि तपाईँको यो ठाउँबाट गइसकेपछि सायमी पनि एउटा राम्रो मानिस हो, काम गरेको मानिस हो, अनुभव छ, हरेक कुरा छ। उहाँ धेरै धेरै मिडियामा आउनु भएन होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँले काट्ने भनेको विशेष गरेर काङ्ग्रेस र एमालेकै भोट हो।
जस्तै स्थापितजीले सुरुमा चाहिँ के भन्नुभएको थियो, उहाँको यो चुनावी घरदैलोको क्रममा चाहिँ गेम ओभर, यो कुनै प्रतिस्पर्धाको कुरै होइन, भोलि अनाउन्स गर्न मात्रै बाँकी छ भनेर भन्नुभएको थियो। यो उहाँको कुरालाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ?
उहाँले त के भन्नुभएको थियो, अर्को वर्ड तपाईँले थाहा पाउनु भने बालेन शाहले सबैभन्दा धेरै भोट लिएर आयो भने 5,000देखिबाट 7,000 भन्नुहुन्थ्यो। आज हामी चौथो दिनमा छ, झन्डै 10,000देखिबाट 12,000 भोट पुगिसक्यो। उहाँले भनेको कुरा कुनै पनि मिलेको छैन। अब उहाँले के बोल्नुहुन्छ के भन्नुहुन्छ उहाँ आफैले थाहा पाउनुहुन्न, बेसुर हुन्छ नि मान्छे जब हारिसकेपछि, किनभने ठुला ठुला कुरा गर्नुभएको छ, हिजो यो यस्तो हो त्यस्तो हो भन्नुभएको छ, यसले जित्छ र भन्नुभएको छ, हरेक कुराहरू ल्याएर जोडिदिनु भएको छ, हुँदै नभएको कुरा प्रमाणित कुरा नल्याइकन आम एउटा युवा उठेको ठाउँमा त्यस्तो मानिसले झन् तपाईँ उठ्नुहोस्, हाम्रो पनि सपोर्ट र साथ हुन्छ भन्नुपर्ने ठाउँमा अनेक आरोप लगाउनु भएको छ। त्यसैले गर्दाखेरि उहाँले 5-7 हजार भन्नुभएको थियो, त्यो कुरा कटिसक्यो। उहाँले आफैले बोलेको कुराहरू सबै कट्दै गएको छ। हेर्नुहोस्, योचोटि काठमाडौँबाट बालेन शाहले हामीले सोचेको भन्दा बढ्ता राम्रो परिणाम लिएर आएर जित्नुहुन्छ।
जस्तै के अरे के क्वेसन थियो बिर्सेँ मैले। जस्तै अब तपाईँको पनि कुरा गरौँ अलिकति, तपाईँ त राप्रपामा हुनुहुन्छ होइन, केही अगाडि मात्रै तपाईँ पार्टी प्रवेश गर्नुभएको थियो, अहिले तपाईँ बालेनजीको पक्षमा बोल्दै हुनुहुन्छ। यसरी अर्को पार्टीको मान्छेलाई या अर्को व्यक्तिको विषयमा तपाईँ एउटा पार्टीभित्र प्रवेश गरेको मान्छेले बोल्दा तपाईँलाई पार्टीले कारवाही गर्छ भन्ने चिन्ता हुन्छ अरूलाई, तपाईँलाई छ कि छैन? किन बोल्दै हुनुहुन्छ यसरी?
पार्टीले कारवाही गर्ने भने के पाउँछु भने व्यक्तिगत स्वार्थ लिएर हिँड्ने मान्छेले बोल्न सक्दैनन्। म आफ्नो खुट्टामा अजिताजी राम्रोसँग उभिएको मान्छे हो, 20 वर्षदेखिबाट क्लब हेरेर हिँडेको मान्छे हो। स्टेजमा जुन दिन पार्टी प्रवेश गरेँ, रायन दाईदेखि लिएर सबैजना हुनुहुन्थ्यो, त्यतिखेर मेरो नेताले गल्ती गर्यो भने सबैभन्दा पहिला औँला उठाउँछु भनेर बोलेको छु, त्यो रेकर्डेड छ, तपाईँहरूको मिडियामा जताततै छ। त्यसैले गर्दाखेरि म कसैको पनि यासम्यान होइन, म सत्य जे छ यथार्थ जे छ त्यो कुरा बोल्ने मान्छे हो। म कसैको पनि झोले होइन, यासम्यान होइन। मेरो नेताले राम्रो गर्यो भने वाह तपाईँले क्या राम्रो गर्नुभयो भने भन्छु, तपाईँहरूले गल्ती गर्नु भने तपाईँहरूले गल्ती गर्यो भने भन्छु। आज कार्यकर्ताले जसरी हाम्रो कहिले भूमि मिचिन्छ, कहिले नागरिक टुइन काटेर मरिन्छ, कहिले नागरिक तपाईँका युवाहरू बाकसमा लास भएर तपाईँको एयरपोर्टमा आउँछ, यी कार्यकर्ताले पहिल्यै बेलैमा होसियारी गरेको भए, नेतालाई खबरदारी गरेको भए आज देश यो अवस्थामा पुग्दैन थियो। यी बोल्नै सक्दैनन्, डराउँछन्, थर थर हुन्छन्। नेता बनेपछि भोलि कतै जान नदिने हो कि, भोलि कारवाही गर्ने हो कि, मेरो आसेपासे आफ्नो नजिकका मान्छेलाई भोलि माथि बढ्न नदिने हो कि, यो सोचले बोकेर हिँडेका छन्। त्यो सबै कुरा तोड्नु पर्यो भनेर हामी राजनीतिमा छिरेका हौँ। हामी नयाँ सोच अरूलाई पनि के सन्देश दिन चाहन्छौँ भने, ओहो युवा भनेको त यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जस्तो भएर हुनुपर्दो रहेछ है, आफ्नो नेताले गल्ती गर्यो भने बोल्न सक्नु पर्दो रहेछ है, राम्रो गर्यो भने साथ पनि दिनु पर्दो रहेछ है भनेर म पार्टी प्रवेश गरेको हो। त्यसैले गर्दाखेरि हामीले राम्रो कुरालाई राम्रै भन्न सक्नुपर्छ, सत्य कुरालाई सत्य भन्न सक्नुपर्छ, असत्य कुरालाई हामीले असत्य नै भन्न सक्नुपर्छ। हामीले अहिलेसम्म सबै ठाउँको परिणाम आइसकेको छैन, लगभग लगभग हामीले अहिलेसम्म 40वटा वडा जित्यौँ, तर कतै पनि न्युज बज्दैन बा, कसैले नै भन्दैन बा।
किन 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 बजेन?
पार्टीका साथ त्यो मलाई थाहा छैन, त्यो मिडियाको धर्म हो, मिडियाले बजाउनु पर्ने थियो, त्यो मैले मेरो धर्म होइन, त्यो उहाँहरूले बजाउनु पर्ने थियो, देखाउनु पर्ने। वडा सदस्य जितेको थियो देखाउने, अनि हामीले 40वटा वडा जितेको प्यानलसहित जितेको थियो देखाउनु पर्दैन। काठमाडौँको यहीँ शङ्खरापुर वडामा जितेका छौँ हामीले, चितवनको माडी जितेका छौँ, पश्चिम जितेका छौँ, पूर्व जितेका छौँ, मधेस जितेका छौँ। हाम्रो समाचार बन्दै बन्दैन। कस्तो अन्याय गरेका छन् हामीमाथि हेर्नुहोस्। हामीले जितेको 40वटा वडा त्यो वडा होइन, त्यहाँको नागरिक त्यो जनता होइन। अनि त्यो हिसाबले गर्दाखेरि मैले आज के भने हिजो स्ट्याटस लेखेर पनि हामीले जितेको चिजलाई त जितेको भनिदिनुहोस् न हो। हामीले कसैलाई धाँधली गरेर हात समातेर लिएर भोट हालेको त होइन होला, त्यो रेकर्ड देखाउनुहोस्।
हामीले जितेको कुरालाई त जितेको त भनिदिनुपर्छ। हाम्रो समाचार बजेन। हाम्रै पार्टीका कति साथीहरूले, मैले त भनेको छु, तपाईँहरूको मिडियाबाट पनि भन्छु, मैले यो बोलेको पनि छु। अब तपाईँहरूले जो जसले फेसबुक चलाउनुहुन्छ, जो जो राप्रपाको समर्थक हुनुहुन्छ, फेसबुकमा लेख्नुहोस् हाम्रो समाचार किन बजेन, 40वटा ठाउँमा हामीले जितेका छौँ भनेर आम तपाईँहरूको मिडिया, लोकप्रिय मिडियाबाट पनि म सबैलाई यो लेख्नु हुन पनि अनुरोध गर्न चाहन्छु। उहाँ टेस्टेड भइसक्नुभयो, त्यसैले गर्दाखेरि जनताले अब विकल्प खोजे। जसरी बालेन्द्र शाहलाई यहाँ खोजे, धनगढीमा हमालजीलाई खोजे, 40वटा वडामा राप्रपालाई खोजे। अहिले हामीले जति पनि ठाउँमा जित्न खोजेको त्यहाँ मान्छेले अब विकल्प खोज्न थाले, अब यिनीहरूबाट हुँदैन रहेछ भनेर बिस्तारै हुन्छ। हामी एकैचोटि हेर्नुहोस् त, सत्ता उनीहरूसँग, शक्ति उनीहरूसँग, पावर उनीहरूसँग, यत्रो वर्षौँदेखिबाट उनीहरू सधैँभरि राजनीति दलमा अगाडि बढेका छन्। हामी लागेको त भर्खर हो। हामी यति 4-5 महिनामा पनि तपाईँको अहिले 40वटा जितेका छौँ, अर्को 40वटा वडा लाइनमा छ, त्यसरी अगाडि जित्दै अगाडि बढेका छौँ। यो हाम्रो लागि राम्रो खुसीको कुरा होइन। त्यसैले गर्दाखेरि हामीले धेरै ठाउँमा झन्डै मेरो एभरेजमा झन्डै हामीले 150वटा भन्दा व्रत माथि हामी वडाहरू जित्छौँ भनेर हामीले हिसाब गरेका छौँ। त्यसरी नै हाम्रो मत, हामी त किनभने हरेकसँग त्यहाँ के भइरहेको छ, कसो भइरहेको छ, कुन वडाको स्थिति के छ, हरेक कुरा बुझिरहेको छौँ। त्यसैले गर्दाखेरि राप्रपाको हामीले सोचेको भन्दा र हामीले मिडियामा पहिला पनि भनेका थियौँ, चाहे राजेन्द्र दाईले चाहे मैले, हामीले एकदमै धेरै ठुलो उथल पुथल लिएर आउँछौँ, सबैतिर जित्छौँ भनेर बोलेका पनि छैनौँ। हामीले धेरै ठाउँमा जित्छौँ, राम्रो हिसाबले नै जित्छौँ, पहिलाको भन्दा परिणाम धेरै राम्रोसँग जित्छौँ भनेर हामीले भनेका थियौँ। त्यो कुरा हामीले पायौँ।
जस्तै महानगरमा अब बालेनजीको र सुनिताजीको भेट हुने पक्का पक्का जस्तै भयो नि त।
अहिलेसम्म देख्दाखेरि त्यो देख्यो। युवाहरू दुईजना आउनु भनेको तपाईँहरू पनि सबैजना युवा, म पनि युवा, हाम्रो लागि धेरै खुसीको कुरा हो नि
जस्तै कहाँ
होइन। अब कम्युनिकेसन त हेर्नुहोस्, अब उनीहरू दुईजनाको काम गर्ने स्टाइल, अब हुन त हिजोको दिनमा पनि पहिला सुनिताजी त स्वतन्त्रबाटै आएको हो, त्यसैले गर्दाखेरि तपाईँको अब बालेनजी पनि स्वतन्त्रबाट हुनुहुन्थ्यो, अहिले एमालेमा प्रवेश गर्नुभयो। अब जतिसुकै जे भयो भने बालेनजीले त भन्नुभएको छ 32वटा वडामा तपाईँका राजनीतिक दलका वडा अध्यक्षहरू छन्, त्यहाँ त छन् नि। 32वटा वडाले भोलि घेराबन्दी गऱ्यो भने काम कसरी गर्ने, भोलि काम गर्न नसक्ने वातावरण पनि बनाइदेला भन्ने कुराहरू पनि आएको छ। किनभने यो देशमा हरेक ठाउँमा राजनीति चल्छ। त्यसैले गर्दाखेरि उहाँले लाइभ प्रोग्राम गर्छु भन्नुभएको छ। जस्तै तपाईँको टोल सुधार समितिलाई पनि अगाडि लिएर, किनभने जनतालाई त जहाँबाट जसरी काम गरे पनि हुन्छ नि त। यहाँ त सङ्घीयता दुनियाँ भनिदिएको भएर पो हामीलाई टेन्सन भएको हो त। पाल्नै नसक्ने सङ्घीयता लिएर आएर देशमा सकिन्छ? त्यो सङ्घीयताको सट्टामा त हामीले स्थानीयलाई बलियो बनाए हुँदैन, स्थानीयमा पठाए हुँदैन। तपाईँको बजेट स्थानीयबाट जनताले त तपाईँको सिधै पाउँछ नि त, हामीले त त्यो भनेका छौँ नि। त्यो हिसाबले गर्दाखेरि तपाईँको अब सुनिताजी पनि आजसम्म मैले हेर्दा देख्दा एज एउटा युवा भएको हिसाबले गर्दाखेरि अब अहिलेसम्म टेस्टेड पनि हुनुहुन्न, जस राम्रै काम गर्नुहुन्छ भन्ने मैले सोचेको छु। अब बालेनजीको त आफ्नै अब हरेक कुराहरू एजेन्डादेखि लिएर सबै कुरा आइसक्यो, सुनिताजीको आएको छ। उहाँहरू अब सहकार्य गरेर युवा युवा भएको हिसाबले गर्दाखेरि भोलि त्यो महानगरमा सुनिताजी माइनस हुनु भन्नुभएको नि तपाईँको बालेनजी माइनस हुनु हो, बालेनजी माइनस हुनु भन्नुभएको नि सुनिताजी माइनस हुनु हो। त्यसैले गर्दाखेरि त्यो त्यतिसम्म बुझेर उहाँहरूले राम्रै काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
29, 30 मेयर पदमा निम्न मत विवरण रहेको बेहोरा म अनुरोध गर्दछु यहाँहरू समक्ष। सूर्य 5445, किबोर्ड सहितको कम्प्युटर 1, साँचो 3, काप 4, किताब 10, बाघ 1, पुतली 3, खरायो 2, भुइँकटर 1, आँप 1, 1 718, चाय 3, गुलाबको फुल 4, लौरो 1080,
3 घन्टा अगाडिको अपडेट हामीलाई चाहिएन।
रेकर्ड गरेर सुनाउन पाइँदैन, रेकर्ड गरेर सुनाउन पाइँदैन, रेकर्ड गरेर सुनाउन पाइँदैन, रेकर्ड गरेर सुनाउन पाइँदैन। अहिलेको ताजा नतिजा चाहिँ, अहिलेको नतिजा चाहियो, अहिलेको नतिजा चाहियो, अहिलेको नतिजा चाहियो। रेकर्ड हामीलाई चाहिएन, रेकर्ड हामीलाई चाहिएन, रेकर्ड हामीलाई चाहिएन।
चाहिँदैन, चाहिँदैन, नयाँ अपडेट चाहियो, नयाँ अपडेट चाहियो, नयाँ अपडेट चाहियो, नयाँ अपडेट चाहियो, भर्खरको अपडेट चाहियो।
केही नगर्ने अनि अहिले आएर अपडेट देखाउन लाज हुने यिनीहरूलाई।
निर्वाचन आयोग कछुवा, निर्वाचन आयोग कछुवा।